इन्डियाले नेपालको भूभाग आफ्नो नक्सामा पारेको छ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब यसको बारेमा के छ भन्नुहुन्छ भने अब जसको शक्ति उसको भक्ति भने जस्तै भए, जस्तै अब इन्डियाले चाहिँ आफ्नो नयाँ नक्सामा चाहिँ हाम्रो नेपालको कालापानी, लिपुलेख अनि त्यसपछि लिपियाधुरा जस्ता नेपाली भूभागलाई चाहिँ आफ्नो नक्सामा समावेश गरेको छ। अब जस्तै अब यस्तो भइराख्दा पनि हाम्रो ओली सरकारहरू चाहिँ एकदम चुपचाप भएर मौन बसेको कारण के हो भने अब हरेक अब पार्टीमा डोनेसनदेखि लिएर दुनियाँ कुराहरू सहयोग गरेर हो कि अब नसकेर हो, अब यस्तो कुराहरू हुन्छ। अब कस्तो भने अब हाम्रो तिनवटा भूभागहरू जस्तै अब लिपियालेख होइन लिपुलेख अनि त्यसपछि कालापानी र लिपियाधुरा तिनटै ठाउँलाई चाहिँ अब इन्डियाले नयाँ नक्सामा समावेश गरेको छ। यसमा चाहिँ अब हामी जनताहरू चाहिँ एकजुट भएर लाग्नुपर्छ। अब सरकार नबोले पनि हामी जनता बोल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
केपी ओलीजीले यसको बारेमा नबोले देख्दा तपाईँ के भन्नु चाहनुहुन्छ उहाँलाई?
अब यस्तै हो, अब सत्ता ढल्छ भनेर अब हरेक कुरा राजनीतिक उसमा पनि हुनसक्छ। अब इन्डियाले अब सत्ता ढालिदिन्छ यताउति भन्दा पनि त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि उहाँले चाहिँ इन्डियाबाट सपोर्ट पाइरहनु भएको छ।
इन्डियाबाट उनीहरूको बाहिर नभए पनि भित्रभित्र केही छ जस्तो लाग्छ मलाई। इन्डियाकै उसमा केही मातहतमा त्यस्तो भइरहेछ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। इन्डियाले चाहिँ हाम्रो नेपालको भूमि उसको आफ्नो अहिले नयाँ नक्सामा समावेश गरेको छ, यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
होइन, अब इन्डियाले चाहिँ त्यस्तो नहुनु पर्ने हो। यदि मोदीको अब भनौँ न मोदीको चाहिँ आमा बाउको नाममा भएको चाहिँ ऊ होइन, त्यो होइन, त्यो चाहिँ हाम्रो अब यो नेपालको नामको हो होइन। अब त्यो चाहिँ अब त्यो मोदी सरकारले चाहिँ जान्नुपर्ने कुरा हो। अब के भन्नु यसको लागि त अब यो हाम्रो नेपालकै हो र नेपालकै हुनैपर्छ भन्ने धारणा हो। यदि अब मोदी सरकारलाई हामी वीर गोर्खाली भन्ने कुरा थाहा नभएर होला सायद, अब यही भन्न चाहन्छु।
यसको विषयमा केपी ओलीजीले राम्ररी खुलेर नबोले जस्ता तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
अब यसको विषयमा राम्ररी खुलेर नबोल्दा चाहिँ यति मोदी सरकार र केपी ओलीको चाहिँ मिलोमतो भएको हो कि अब न अब हाम्रो जो भूभाग चाहिँ अन्तै बेचिदिनु भएको हो कि हामी जनतालाई चाहिँ अब त्यस्तै भनौँ न, अब जनतालाई चाहिँ आँखामा छारो हाल्ने, अब भनौँ न अब नेपाल चाहिँ एउटा सानो र गरिब देश भएको कारणले अब एउटा उखानै छ, अब थाहा नै होला हजुरलाई, बाघको छालामा चाहिँ स्यालको रजाइँ भने जस्तै अब हाम्रो चाहिँ यो वीर गोर्खालीको भएका कारणले हाम्रो यो सानो राष्ट्र भए पनि बाघको छाला हो र ती चाहिँ स्यालहरू हुन् भनौँ, स्यालहरू भनेर हाम्रो सानो देश गरिब देश भनेर चिथारिरहेका छन् भन्न चाहन्छु।
बेचेकै हो के को बारेमा यहाँ आन्दोलनहरू भइरहेको?
आज हामी मिसन नेपाल 100 ग्रुप तथा अरू पनि संस्थाहरू मिलेर चाहिँ कालापानी हाम्रो हो, सीमा मिच्न पाउँदैन भन्ने नाराको सहित बाइक र्याली र माइतीघर मण्डलामा भेला भएको छौँ र मातृभूमि बचाउनुको निम्ति कुनै पनि संस्थाहरूसँग सहकार्य गरेर मिसन नेपाल 100 ग्रुप पनि अघि बढ्ने सहमति भएको छ। पहिला हामी नेपाली सबै एक हुन जरुरी छ। कोही साथीहरू काङ्ग्रेस, कोही एमाले, कोही माओवादी हुन सक्छन्, तर जब सवाल आउँछ मातृभूमिको, हामी आज नेपाली भएको छौँ र मातृभूमिको रक्षाको निम्ति हामी इन्डियासँग लडाइँ गर्नको निम्ति, युद्ध गर्नको निम्ति तयार पनि रहेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। देशमा युवा यङ्स्टरहरू हामी अब जाग्नुपर्छ। यो सरकारले गरेको नराम्रो गतिविधिसँग हामी लड्नुपर्छ र इन्डियाको जतिसुकै जनसङ्ख्या भए पनि, हामी थोरै भए पनि हामी नेपाली गोर्खाली वीर गोर्खालीका सन्तान हौँ। र म भन्न चाहन्छु तपाईँलाई, इन्डियालाई 200 वर्षसम्म ब्रिटिसले कब्जा गरिरहेको बेलामा नेपाललाई कब्जा गर्न आउँदाखेरि यो थोरै जनसङ्ख्याले जित्न सकेको थिएन। त्यसैले हामी वीर गोर्खालीका सन्तान यो इन्डियाको जनसङ्ख्यासँग हामी डराउँदैनौँ र इन्डियासँग लड्नको लागि तयार छौँ भनेर आज व्यापक मात्रामा हामी संस्थाहरू मिलेर चाहिँ आन्दोलन गरिरहेको छौँ, बाइक र्याली गरिरहेको छौँ। पहिला तपाईँले हेर्न सक्नुहुन्थ्यो यही ठाउँमा बी ब्लकका कार्यकर्ताहरूले जब आन्दोलन गरिराख्दाखेरि उहाँहरूलाई पक्राउ गरी 17 वर्षका 28 वर्षका युवाहरूलाई चाहिँ अहिले पनि थुनामा राखिएको छ, सार्वजनिक मुद्दा लगाइएको छ। हिजो भर्खरै म भेटेर पनि आएको थिएँ कालीमाटीमा। त्यसैले यस्ता गतिविधिहरू बन्द गरेर हामी सबै नेपालीहरू एक हुनुपर्छ र आफ्नो मातृभूमि बचाउनलाई सबै नेपाली एक भएर यो इन्डियाको विरुद्धमा हामी उत्रिन जरुरी छ र यो देशमा युवा सरकार गठन हुनुपर्छ र मातृभूमिको रक्षाको निम्ति सारा नेपालीहरू सडकमा आउनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
यत्रो विद्यार्थीदेखि लिएर सबै नेपाली युवाहरू यसरी आन्दोलनमा उत्रिँदा पनि केपी ओलीजीले केही नबोल्दाखेरि के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
अब यसमा के छ भन्दाखेरि केपी शर्मा ओलीजीको अब स्वास्थ्य अवस्था र के समस्या त्यो हामीलाई सरकारको विषय होइन। हाम्रो मातृभूमिको उहाँले जब रेस्पोन्स भनौँ न, मतलब उहाँले एउटा जिम्मेवारी लिनु भइरहेको छ, त्यो जिम्मेवारी उहाँले पुरा गर्नुपर्ने हुन्छ। यो हामी सत्तामा भइदिएको भए हामी त्यसको जिम्मेवारी पुरा गर्न सक्थ्यौँ। उहाँ आज चुप लागेर बस्नु भइरहेको छ। इन्डियासँग मिल्नु भएको हो कि उहाँ रिमोटबाट चल्नु भएको छ कि इन्डियाबाट प्रचालित हुनुहुन्छ कि भन्ने पनि शङ्काहरू आइरहेको छ। चाँडोभन्दा चाँडो सत्तामा बसेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पुष्पकमल दाहालज्यू दुई तिहाईको सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। आर्मी सेनाहरूलाई परिचालन गरी बोर्डरमा काँडे काँडे तारहरू लगाई आफ्नो रक्षा गर्नको निम्ति मातृभूमिको रक्षा, बोर्डरको रक्षा गर्न म अनुरोध गर्दछु। धन्यवाद।
व्यापारी हिसाबले पनि यताउतिले पनि अब त्यो अलिक थिचोमिचो जस्तो। अब यो इन्डिया केस चाहिँ यो नेपालको लिपुलेख मात्र होइन क्या, अब यो यता के अरे भारतको के अरे काश्मीरमा पनि त्यस्तै छ यिनीहरूको, त्यो सीमाको विरोध हो, विवाद हो होइन। अब उता के अरे यो अरुणाञ्चलपट्टि एउटा के भन्ने ठाउँमा पनि त्यस्तै भयो, चाइना र यिनीहरूको झन्डै वारै परिसकेको थियो बोर्डर। अब यो राम्रो होइन, अब बोर्डरतिर पनि त्यस्तै गरिरहेछ। अब मान्छे त उयो, अब त्यो जमिन उठाएर लाने चिज होइन, चाहे इन्डियाको होस् नेपालको होस्, आफ्नो सीमामा अब अलि राइट तरिकाले बस्नुपर्ने हो। अब त्यसको लागि अब इन्डियाले सायद अलिकति कम्प्रोमाइज गरेर अब त्यो उसको सेना गाडेको छ, कुन कुन हिसाबले गाडेको छ, त्यो गाडे त्यो कुन सम्झौता उ गरेको छ आफ्नो ठाउँ छ होइन। तर सीमै मेरो अब देशै मेरो भनेर त्यो गर्नु राम्रो होइन। अब उसले सोच्छ अब उसको आफ्नो सीमा जोगाउनको लागि चाहिँ अब 60-70 हजार होइन इन्डियन आर्मी चाहिँ नेपाली लगेर होइन उसको काश्मीर कारगिल लद्दाखमा होइन, म त्यो ठाउँ नै घुमेको छु। अब त्यहाँ नेपालीहरूले जुन गरेको त्यहाँ सङ्घर्ष, त्यहाँ आफ्नो देश जोगाउनु नेपाली युज गर्छ। अब नेपालको सिमानाको ऊ आफ्नोभन्दा भोलि होइन आफ्नो खरिया खाल्टो भन्छ नि, आफ्नो खुट्टा आफू पञ्चर हान्दैछ कि जस्तो नि लाग्छ।
यस्तो हुँदा पनि नेपाल सरकार नबोलेको देख्दा तपाईँलाई के भन्न मन लाग्छ सरकारलाई?
तर अब नेपाल सरकार भनेको अब जो सत्ताको पछि लाग्ने केही गर्दैन क्या, बोल्नेले काम गर्दैन, काम गर्नेले बोल्दैन भने जस्तो। सरकारको के सरकार अब त्यो इन्डियाको इसारामा चलिरहेको छ जस्तो लाग्छ।
नेपालमा चाहिँ कलाकारले अलिकति केही गीतहरू गायो, अलिकति छाडा गीत गायो भने नेपालको संस्कृति बिगार्यो भन्ने जस्तो कुरा गर्ने, तर नेपालको भूभागै इन्डियाले लुटिसक्दाखेरि चाहिँ नेपाल सरकार चाहिँ किन नबोलेको होला त?
अब ऊ पनि अब होला नि त, अब चुनाव हुन्छ, चुनाव खर्च ल्या होला, के होला, के सम्झौता होला, भोलि सरकार ढालिदिन्छ भनेर अब चल तर्सा होला, हरेक छ त्यसमा, त्यस्तै लाग्छ मलाई। सरकार मौन हुनु अब आफ्नो कमजोरी, यहाँ अलिकति ऊ भयो भने नेपाल सरकार खडिनु र ढल्नुमा त अब यिनीहरूकै हात छ जस्तो लाग्छ मलाई।
नेपाल यो सानो देश भनेरै हेपेको होला त?
नेपाल सानो देश भयो भने नेपालीको अब सान कति छ भने चाहिँ अब त्यो बुझ्नु पऱ्यो नि त इन्डियाले परिया खण्डमा।
हजुर, हस्, धन्यवाद।
म होइन, म इन्डियाको छ नि, नर्थमा काश्मीरदेखि होइन साउथमा होइन केरला सेरला सबै आदि प्रान्त मैले पनि घुमेको छु। इन्डियनहरू होइन नेपाललाई अलिकति ऊ खोज्छ, अलिकति के घृणित गर्न खोज्छ, जति अब कि नेपाललाई इन्डियाले सहयोग गर्छ भनेर भन्छ नि, मलाई मनमा लागेको कुरो इन्डियाले सहयोग गर्छ भने केही अब होइन सोच्नुपर्ने, उसले आफ्नो फाइदा हेर्छ, सहयोग गर्छ सोच्नु।
हजुर,
जति नेपाली जनसङ्ख्या छ इन्डियामा त्यति नै खान नपाउने भिखारी छ, तर उनीहरूले उसको देशको भिखारीलाई कन्ट्रोल गर्न सकेन, नेपाललाई के सहयोग गर्छ?
इन्डियाको चाहिँ आफ्नो भूभाग यो कश्मीरको लागि चाहिँ त्यत्रो प्रहरीहरू खटाएर, त्यत्रो सेनाहरू खटाएर लडिरहेको हुन्छ।
भोलि त्यो कश्मीर भन्ने कुरो मैले जाने बुझेअनुसार म कश्मीर दुईचोटि गएर लगभग 6 महिना बसेको छु।
हजुर,
काश्मीरको श्रीनगरदेखि होइन एकचोटि यो यिनीहरूको 2000 कति हो 10-11मा यिनीहरूको आन्दोलनमा चाहिँ म लगभग 19 कति यिनीहरूको 20-22 दिन आन्दोलनमा चाहिँ यिनीहरूको लगभग 50-60 जना मान्छे नि मऱ्यो। म त्यहीँ थिएँ कि काश्मीरको श्रीनगरमै थिएँ। यिनीहरूले काश्मीर भन्छ, हमारा काश्मीर भन्छ, पाकिस्तान हमारा, यो दुइटैको होइन। मैले त्यहाँको जे होस् स्थानीयको भने बुझेअनुसार छ नि, त्यो काश्मीर भनेर चाहिँ नेपाल जस्तो एउटा देश थियो अरे कि पहिला पहिला म त्यहाँको अब पब्लिकले भनेअनुसार त्यहाँ आजाद खोज्छ नि, आजाद भन्छ नि त्यो पाकिस्तानले। अनि अब न पाकिस्तान न त्यो पाकिस्तानले हडप्न खोज्यो, इन्डियासँग सहयोग माग्यो, दुईतिरबाट आफ्नो कब्जा जम्मा हो कि खास त्यो दुइटैको होइन त्यो देश। त्यो के अरे अलिकति ऊ हुन्छ नि थिचोमिचो पऱ्यो हो त्यो, उसको राम्रो छैन, न म्यानमारसँग छ इन्डियाको, न श्रीलङ्कासँग छ, न बङ्गलादेशसँग छ होइन, न चाइनासँग छ होइन।
हस्,
चाइनामा पनि पोरपोराको काण्ड थाहा छैन होला के भन्छ यो बोर्डर यता उस के अरे यो अरुणाञ्चलमा थियो नि के उस ठाउँमा परिरहेको थियो नि यिनीहरूको।
हस्, हजुर,
र अब यिनीहरूको सबैसँग छिटो वरिपरि सीमाबाट वरिपरि सबैसँग राम्रो छैन, पाकिस्तानसँग छैन होइन, अब नेपालसँग सम्बन्ध बिगार्दैछ। अब त्यही हो कि त्यो के स्याललाई काला आयो भने सहर पस्छ भने जस्तै हो त्यो इन्डियाको होइन, त्यही हो। र राजनीति नेताहरूको अब त्यो खासै भन्नुपर्ने छ। ल धन्यवाद भाइ।
हस्, धन्यवाद। अहिले इन्डियाको नयाँ नक्सामा नेपाली भूभाग समेटिएर बनाइएको छ, यसको बारेमा के भन्नुहुन्छ त?
त्यसले अब जे पाए त्यही भनेर हुँदैन नि। तर यो नेपाल त सबैलाई थाहा छ नि, यो पटनासम्म त्यो पटनाभन्दा यो कहाँसम्म त्यो तपाईँको पटनाको मुखसम्म नेपालको अहिले पनि सीमा छ। अनि अहिले पछि आएर कहाँ कालापानी के के सबै भन्छ तपाईँको इन्डिया हो, त्यस्तो हुँदै हुँदैन। यो सबै सरकारहरूको गल्तीको कारण हो नि, सरकारहरूको लापरवाही हो।
इन्डियाले चाहिँ आफ्नो भूमि यो काश्मीरको लागि चाहिँ त्यसरी लडिरहँदाखेरि नेपालको भूमि चाहिँ मिच्न खोजिरहेछ, के भन्नु?
त्यही त अब तपाईँको अब काश्मीरको लागि उनीहरूको अब काश्मीर क्याप्चर गर्दाखेरि के अरे जति चित्त दुख्छ उनीहरूलाई इन्डियाको मान्छेलाई त्यति चित्त त नेपालको मान्छेलाई पनि दुख्नु पर्ने नि। त्यति अब हामीले अब भनेर पनि के गरेर कराउने हो, कराएर पनि के गर्ने हो त सरकारले गर्ने हो, हामीले गर्ने होइन, सरकारकै काम हो। हामी त अब जनता हो, केही
यो देखिरहँदाखेरि इन्डियाले चाहिँ ब्रिटिसले कब्जा गरेको बिर्सेको हो त?
बिर्सेको होला नि।
ल तपाईँलाई मनमा लागेको कुरा भन्नु नि त, सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारलाई म के भन्न चाहन्छु भने अहिले केपी सरकार चाहिँ हाम्रो एकदम मौन बसेको छ, यसकोमा चाहिँ केही मिलेमौजो छ कि जस्तो लाग्छ मलाई होइन। अब जस्तै यसै गरी अब इन्डियाले चाहिँ अब मोदी सरकारले चाहिँ हाम्रो कालापानी लगायत लिपिया लेखहरू अब जस्तै यस्तो भूभागहरू चाहिँ ओगटेको छ, आफ्नो नयाँ नक्सामा चाहिँ हाम्रो भूभागहरू समेटेको छ।
हजुर,
यसमा चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो अब केपी सरकार केही बोल्दैन भने चाहिँ हामी जनता नै आफै अगाडि बढ्नेछौँ। अब यदि सरकारले केही गरेन र हामी जनता आफै अगाडि बढ्नु पऱ्यो भने चाहिँ इन्डियालाई पनि हामी हम्मे हम्मे बनाउनेछौँ। एउटा महान व्यक्तिले पनि भन्नुहुन्थ्यो, यदि मलाई मृत्युसँग डर छैन, यदि कुनै यो व्यक्तिले यस्तो प्रश्न गर्यो भने चाहिँ कि त उसले झुटै बोलेको हुनुपर्छ, कि त ऊ गोर्खाली हुनुपर्छ। हामी पनि तिनै गोर्खालीको सन्तति हौँ होइन। अब हामी पनि यसै गरी इन्डियाले हामी एकदम मौन बसेका छौँ, यसको कारण यो होइन कि इन्डियाले जे पनि गर्दै जाओस्। हामी पनि यसै गरी हामीले पनि केही कदम उठाउनु पऱ्यो भने चाहिँ इन्डियालाई पनि धेरै गाह्रो पर्नेछ। अब हामीले केही गर्नुपर्छ, हामी आफै जनता डटेर अगाडि बढ्नुपर्छ भने चाहिँ अब यो हाम्रो केपी सरकारले चाहिँ राजीनामा दियो हुन्छ, हामी अब उतै मोदीसँगै गएर बस्यो हुन्छ, हामी आफै गर्नेछौँ केही, मलाई चाहिँ त्यस्तो लाग्छ।
हस् हस्, धन्यवाद। ल हाम्रो सरकारलाई के भन्न चाहनुहुन्छ त, नेपाल सरकारलाई?
म चाहिँ हाम्रो सरकारलाई के भन्न चाहन्छु भने अब हाम्रो सरकार चाहिँ मौन बसिरहेको छ। हाम्रो केपी सरकार, हाम्रो केपी ओली चाहिँ बिरामी हुनुहुन्छ अरे होइन। अब त्यो उहाँ बिरामी भए पनि आदेश दिन सक्नुहुन्छ होइन, अब उहाँको आदेश नै बिक्छ। यदि आदेशै दिन सक्नुहुन्न भने उहाँले राजीनामा दिँदा नि हुन्छ। हामीलाई केपी सरकार चाहिँदैन, हामी आफै अगाडि बढ्न चाहन्छौँ, हामी आफ्नै तरिकाले अगाडि बढ्न चाहन्छौँ। हामी वीर गोर्खाली भनेर चिनिने एउटा नागरिक हौँ, त्यसैले हामी पछि हट्दैनौँ, त्यसैले हामी अगाडि बढ्छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।